फोन सोन फालिदिन्छु मैले फुटालेर अहिले फेरि अहिले।
भनिहाल्छु नि मैले। प्र्याङ्क गरेको तपाईँलाई।
उठ्दा जा है फेरि अहिले।
के को काल हो? तपाईँ चाहिँ रातभरि फ्री फायर कोसँग हो? रातभरि त्यहाँ केटीसँग बोल्नुहुन्छ त्यो फ्री फायर।
कहिले चाहिँ बोल्यो हो केटीसँग?
तपाईँ अस्ति बोलिराख्नु भएको थियो, हिजो पनि मस्की मक्सी त उसले सिराकले घुम्टो ओढेर मक्सिराख्नु सुन्नुहोस् न त, तिनीहरूलाई पनि थाहा थियो राति 2 बजे 3 बजीसम्म फ्री फायर खेल्छ भनेर।
यसै गर्छ यार।
यहाँ बस्नु है, मलाई त त्यो केटी चाहियो। हामीलाई आउनु है, नत्र म बाहिर गएर चिच्याइदिन्छु। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा। आज चाहिँ म बुढोलाई प्र्याङ्क गर्न गइरहेको छु। प्र्याङ्क के विषयमा भन्दाखेरि बुढो चाहिँ अलि धेरै फ्री फायर खेल्नुहुन्छ। आज धेरै दिन भयो कि उहाँ चाहिँ अलि रातिमा अलि धेरै बेर बसेर फ्री फायर खेल्न लाग्यो, त्यो पनि यता किचनमा आएर फ्री फायर खेल्नुहुन्छ। त्यसैको विषयमा लिएर म चाहिँ को केटीसँग फ्री फायर खेल्नुहुन्छ भनेर प्र्याङ्क गर्छु है। बुढो चाहिँ अहिले उठेर बाथरुम जानुभएको छ, मलाई चाहिँ बाथरुममा अलि धेरै टाइम लाग्छ। यही मौका पारेर म चाहिँ रुममा जान्छु, रुममा गएर क्यामेरा सेट गर्छु, त्यसपछि चाहिँ बुढालाई प्र्याङ्क गर्छु है। हेरौँ है त बुढाको रियाक्सन कस्तो हुन्छ। म चाहिँ रुममा गएर क्यामेरा सेट गर्छु। ल है त साथीहरू, मैले चाहिँ मोबाइल फिट गरिसकेँ। बुढो चाहिँ बाथरुमबाट आउनुभएको छैन, उहाँ चाहिँ बाथरुमबाट आउनुहुन्छ। म चाहिँ अहिले किचनमा जान्छु, अनि त्यसपछि म चाहिँ एउटा न्यु पारेर बुढासँग चाहिँ प्र्याङ्क गर्छु है त। हेर्नु है त।
A few moments later.
जाडो छ, जाडो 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 जाडो। उषा, उषा, चिया बनाउन, कालो चिया है,
हजुर हजुर,
कालो चिया बना न।
के को कालो चिया हो?
के को कालो चिया हो?
के को हुन्छ पानीको कालो चिया नि?
के को हुन्छ पानीको कालो चिया नि?
म बनाउँदिनँ।
तपाईँ चाहिँ रातभरि फ्री फायर कोसँग हो?
तपाईँ चाहिँ रातभरि फ्री फायर कोसँग हो?
के रे?
तपाईँ चाहिँ रातभरि फ्री फायर खेल्ने कोसँग हो? तपाईँ चाहिँ अलिक बढी भइरहेको है रातभरि फ्री फायर खेल्ने।
म फ्री फायर के भयो तँलाई?
अँ, तपाईँ रातभरि फ्री फायर चाहिँ कोसँग खेल्नुहुन्छ? को छ हौ त्यति खालि तपाईँसँग रातभरि फ्री फायर खेल्ने?
म जस्तै छन् नि खाली साथीहरू।
म जस्तै छन् नि खाली साथीहरू।
अँ, को हुन्छ त्यो राति 12-1 बजीसम्म फेरि?
ल्याङ नगरे केटी।
कोसँग खेल्नुहुन्छ त फ्री फायर?
चिया बनाउनु यार, नाटक नगर न यार।
नै म चिया बनाउँदिनँ, पहिले कोसँग खेल्नुहुन्छ त्यो भन्नु त।
छन् मेरा पाँच छ।
अँ छैन, तपाईँ चाहिँ रातभरि हामी यहाँ सुत्ने, उता किचनमा गएर चाहिँ फ्री फायर खेल्ने कारण चाहिँ के? कोसँग बोल्नलाई फ्री फायर?
तिमीहरूलाई डिस्टर्ब होला भनेर हो नि त नानीलाई अलिक।
अँ होइन, तपाईँ त्यहाँ रातभरि त्यहाँ केटीसँग बोल्नुहुन्छ त्यो फ्री फायर।
कहिले चाहिँ बोल्यो हो केटीसँग?
तपाईँ अस्ति बोलिराख्नु भएको थियो, हिजो पनि मस्की मक्सी त उसले सिराकले घुम्टो ओढेर मक्सिराख्नु भएको थियो।
घुम्टो ओढेँ म, घुम्टो ओढेर गर्छु म।
तपाईँ ओढेरै मस्किनु भएको थियो, मैले सुने। कानामा त्यो यो कानामा यो चाहिँ लाई तपाईँ फ्री फायर खेलेन, आवाज सुन्छन् भनेर अझ
ए यो त म त नानी भोलि बिहान स्कुल जानु पर्छ नि त नानीलाई, त्यो डिस्टर्ब होला भनेर खेलेको के उ गरेर।
डिस्टर्ब चाहिँ रातभरि फ्री फायर खेल्ने, अनि 10 बजी चाहिँ चिया चाहिन्छ नि तपाईँलाई। को छ हौ यहाँ तपाईँले 10 बजी चिया भन्दिनँ?
तँ छेस् त तेरो के काम छ?
म त भन्दिनँ। त्यहाँ फ्री फायरमा को छ बोलाउनु त।
ए रे यार, नाटक नगर है फेरि अलि।
तपाईँ फ्री फायरमा केटीसँगै हो खेले?
केटीसँग हो त, हो के हो त्यसलाई?
को केटी हो भन्नु त?
मेरो भुपू मायाहरू थियो 5-6 जना हो, तिनीसँग खेल्छु भयो।
को लिस्ट दिनु त, के के हो नाम ठेगाना म चाहिँ भेट्छ
यार नाटक गर्छ यार, केटीसँग फ्री फायर खेलेर यार।
तपाईँ केटीसँगै हो, मैले अस्ति भेटेको।
या अहिले पनि केटीको मेसेज आयो यहाँ। साथीहरू हुन्न यार मेरा।
राति 12 1 2 बजीसम्म को चाहिँ फ्री हुन्छ तिनीहरूको चाहिँ?
अनि दिनभरि काम गर्छु नि त म, दिनभरि काम गर्छु, अब अफिस जानुपर्छ होइन।
अनि तिनी साथीहरूको चाहिँ काम हुन्न, घरमा कोही छैन तिनी साथीहरूको चाहिँ, तिनीहरूले पनि खाना पर्दैन, रातभरि फ्री फायर खेल्नुपर्छ।
त्यो विषयमा ल्याउनु नगरे फ्री फायर खेल्ने यार।
कोही केटी त छ के त्यो फ्री फायरमा?
म अस्तिसम्म म प्रेमहरूसित खेल्थेँ, सागर भाइसित खेल्थेँ, सागरसित, तेरो देवर के देवर सागर। अब आजभोलि चाहिँ म बेलुका राति खेल्ने भनेको साजनहरूसित।
तिनीहरूको चाहिँ काम छैन, तिनीहरूको घरमा फ्यामिली चाहिँ छैन।
काम त छ नि, फ्यामिली छ नि, त्यही फ्यामिलीलाई डिस्टर्ब होला भनेर त राति खेल्छ नि, दिउँसो काम गर्छन्।
अनि राति 12 बजीसम्म चिच्याउँदा त्यो घरकाले केही भन्दैन,
केटी
चिच्याइ चिच्याइ हान हान
केटी अलिक सुस्त बोल्दै, अलिक सुस्त बोल्दै सुन्छन् तल तल छिमेकीले सुन्छन् कि।
चिच्याइ चिच्याइ हान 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 भन्यो भने सुने सुन्छन्, रातभर कराउँदा तिमीले सुन्दैन।
म त किचनमा गएर खेल्छु नि त, कराउन नि त।
किचनमा जाने आफू त जान्छ त नि मन्दिर, रातभर त्यो फ्री फायरमा हान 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 गर्नु जान्छ, सुन्दैन।
ए पागल भइस यार, जोन चिया भनौँ नि यार, ल्याङ
त्यहाँ भन्नु न, त्यहाँ कोही न कोही त पक्कै छ। को छ त्यो भन्नु त, कुन केटी हो? अँ हाना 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 त केटीलाई भनिदिन्छ होला नि, केटालाई त हाना भनिदिन्न नि त।
म अहिले अनि साथीलाई अनि तिमी भन्छु नि त, मैले हाना हाना भन्छु नि त नि।
अनि हाना चाहिँ कुन केटीलाई, केटालाई भनिदिन्छौ? केटालाई त हान हान भनिदिन्छ।
ल भयो म केटीसँगै खेल्छु भयो किन अब।
को केटी हो त्यो चाहिँ चाहियो नि त।
ए तँ ल्याङ ल्याङ नगर फेरि न्यु नभए चाहिँ बिहान बिहान फेरि
अनि फ्री फायरबाट मान्छे बिग्रिया थाहा छैन।
बिग्रिन्छ, जेबाट पनि बिग्रिन्छ नि। चाचु ढोका ला त पहिला, ढोका ला नि, ढोका लगाएर कर
लाउँदै लाउँदै सुने सुन्छ तिनीहरूलाई पनि थाहा हुन्न, राति 2 बजे 3 बजीसम्म फ्री फायर खेल्छ भनेर।
खेल्छ भने त थाहा छ त सबैलाई, बाउलाई थाहा छ, घर आमालाई थाहा छ, दिदीलाई थाहा छ, दाइलाई थाहा छ, सबलाई थाहा छ नि म खेल्छु भने।
अनि 2-3 बजीसम्म ठुलो तिनीहरूलाई पनि थाहा हुन्न त मन्दिर खाना।
भएन भनेर सासु सासु ससुरा सबलाई थाहा छ।
भएन भनेर म सासु सासु ससुरा सबलाई थाहा छ।
तिनीहरूलाई थाहा तर केटीसँग खेल्छ भने थाहा छैन।
केटीसँग खेल्ने हुन्छ यार।
जहिले केटीसँग फ्री फायर खेल्छ, हानी हानी गर्छ, हाना हाना भन्छ, अँ यता जाऊ यता मलाई बचाउ बचाउ भन्छ भने थाहा हुन्छ।
ल्याङ नगरे नि फेरि बेसी गर्छ यार।
यहाँ बस्नु है, मलाई त त्यो केटी चाहियो। कुन केटी फ्री फायर खेल्छ त्यो चाहियो। नहाँस्दै हाँसेर नजितै हाँसेर नजितै मलाई त देखाउनु कतिवटा रहेछ खेल्ने कि त त्यो फ्री फायरै फाल्नु।
तैँले बिहान बिहान नगर तेरो त्यो ढोका लाएर त्यो पहिला ढोका लाउँछु र यार, ल्याङ ल्याङ यस्तासित के बोल्ने यार।
भ्याउनु भाइ आउनु है, नत्र म बाहिर गएर चिच्याइदिन्छु।
भ्याउनु भाइ आउनु है, नत्र म बाहिर गएर चिच्याइदिन्छु।
के अरे
भ्याउनु भाइ आउनु है, नत्र म बाहिर गएर चिच्याइदिन्छु।
ल्याङ नगर यार तिमी यार, किन कराउनु त भने उसमा यार, फेरि ढोका लाउनु बिर्सेछु यार।
तपाईँ चाहिँ बाहिर किन गएको? कराउने होइन कि
ए तँ जहिले यसो नगर नि त्यत्री छोरी छ यार,
तपाईँले दुईले फ्री फायर खेल्नु भने तपाईँले छोरी ठुलो म ठुलो के हो फ्री फायर ठुलो?
त्यही त भनेको त्यत्री छोरी छ, त्यहाँबाट म मात्रै फ्री फायर कोसँग खेल्छु र भने।
त्यो त अनि त्यो तिमी भन्ने चाहिँ को हो?
साथीलाई हो बाबा, साथीलाई
होइन होइन केटीलाई त्यो नाम पनि सुने मैले, केटीको नामै सुन्यो। कसैको कान्छो हुन्छ, कसैको जेठो हुन्छ।
हुन्छ। कान्छो कसले गलत होला त।
अस्ति नै थियो कान्छी कान्छी भन्ने थियो। को चाहिँ कान्छी हो भन्नु त?
ए भगवान कसम यार, भगवान कसम के, भगवान कसम म कोहीसँग बोल्ने रहेछ भगवान कसम भने
झाक नभएका भगवान कसम के खानु हो?
Oh my God! Wow!
भगवान त हुनुहुन्छ हुनुहुन्छ।
ल मम्मी कसम भयो, मम्मी मेरो आमाको कसम भयो।
मम्मी कसम खाने म पताउँछु। मैले सुने आमा खाने बाबु कसम त कसम हो, तर म पताउँछु। तपाईँ फ्री फायर खेलेको हो, त्यो पनि केटीसँग खेलेको हो, मैले सुनेको हो। तपाईँ किचनमा गई गई केटीसँग खेल्नु
ए भगवान कसम यार, किचनमा त होइन के, किचनमा यहाँ तिमीलाई डिस्टर्ब होला भनेर हो नि त म किचनमा गएर खेलेको त फ्री फायर खेलेको त।
यहाँ भैँमा पनि अस्ति खेल्नुभएको तिनीहरूसँग बोली बोली फ्री फायर।
ए बे यार साथीहरू हुन् के यार, साधनहरूसित खेल्छु कि म, साधन पनि
साथीहरू हो तिनीहरू पनि हुन्छ, तिनीहरूको नाम पनि सुन्छ, तर त्यसमा केटी नै मिसेको चाहिँ हुन्छ क्या सधैँ।
केटी मिसिन्छ त, उनीहरूले बोलाएको केटी मिसिन्छ, मेरो के दोष यार।
आफू नखेल्नु नि त नि।
म तिनीहरूसँग बोलेको सुन्छेस् कहिले?
अँ यसो नगर उसो गर, यता जाऊ उता जाऊ, हान हान मलाई बचाउ बचाउ
नाटक नगर धेरै।
त्यति राम्ररी मसिनो स्वरमा बोल्नुहुन्छ कि अनि मसँग चाहिँ गरेर फुलेर बोल्नुहुन्छ।
तँसँग पनि बोल्ने यस्तै, तिनीहरूसँग पनि बोल्ने यस्तै हो।
त्यति अहिले भर्खर यसरी बोल्नु अनि तिनीहरूसँग यति राम्ररी बोल्नुहुन्छ कि मसिनो आयो त भर्खरै बिहा गरौँ कि भन्ने तरिकाले बोल्नुहुन्छ।
बिहा गरेर म यत्रो 7-8 वर्ष, 8 वर्ष 9 वर्ष हुन लाग्यो बिहा गर्न लाग्यो, बिहा गरेको 8-9 वर्षसम्म।
के थाहा मान्छेले फ्री फायर ल्याएकै छन्।
म फ्री फायर गोली खेल्न लागेको यार, लकडाउन हुँदाखेरि खेल्न लागेको।
त्यतिखेर खेल्नुहुन्थेन नि त के तपाईँ त्यतिखेर केटीसित खेल्नुहुन्थेन।
अहिलेसम्म मैले ल्याएको कतिवटा ल्याएँ के यार।
अहिले 3-4 भयो कि तपाईँ केटीसँग खेल्न लागेको।
नाटक नगर, इरिटेट नगर मलाई फेरि बिहान नगर चिया बनाउँदा।
म बनाउँदिनँ, तपाईँ केटीसँगै खेलेको। को केटी हो भन्नु त?
बाउ त केटीसँग खेलेँ ल, के हेर्छस् ल बाउ?
को केटी हो भन्नु त?
ए तैँले तुइसित ला मेरो गेम सबै चेक गरेँ, केटी छ कि के छ त्यहाँ फ्री फायरमा।
मैले गेम खेल्न जाने भए त म नि खेल्थेँ नि त, अनि हेर्न जाने भए
सिक्न त सिक,
मैले त्यहाँ केटी चाहिँ कसरी भेटाउनु? त्यो खेल्ने बेला मात्र आउँछ त।
मसित मात्र खेल्न त त्यहाँ राति राति 12-1 बजीसम्म बसेर पीडा कति दिन्छ पीडा,
मैले तपाईँको काम छैन। ए गेम खेल्ने पीडा,
You serious?
अनिदो अनिदो बस्नुपर्छ नि त नि, भइहाल्छ नि पीडा।
गेम खेल्न चाहिँ पीडा पनि हुन्छ? गेम खेल्न चाहिँ के को पीडा हुन्छ?
अलिक नहाँसी फेरि अलिक घ्यामै पारिदिन्छ, हाँसी हाँसी फेरि उ नगर फेरि अलिक
गेम खेल्न चाहिँ के को पीडा हुन्छ?
हुन्छ त पीडा मलाई।
के हुन्छ? कसरी हानौँ, कत्न गरेर मारौँ, कतिवटालाई मारौँ भन्ने पीडा हुन्छ?
ल
तपाईँले चाहिँ के गरे?
ल अलि ल्याउनु नगरे फेरि अलि मैले भनिरहेको छु नि फेरि अलि
तपाईँले गर्न खोज्दा चाहिँ के? तपाईँ चाहिँ फ्री फायर तपाईँ केटीसित खेल्ने, गोली भने आफै गर्ने, अझ जोसिने पनि मैसित आफै हुन्छ।
भोलि न्युज आउला न्युज फेरि अलि भोलि आउला फेरि
न्युज आओस् न्युज नआओस् त्यो मतलब भएन, तपाईँ चाहिँ खेल्नको हो।
बुढाले बुढी मारेरै भन्छ फेरि।
खेलेर अहिले मसित चाहिँ
बुढाले बुढी मारेरै भन्छ फेरि।
खेलेर अहिले मसित चाहिँ रिसिनु भएको उहाँ आइपुग्यो।
ए भगवान् मेरो प्रभु।
त्यस्तैमा हुर्र
त्यस्तैमा हुर्र रिसिनु भने कस्तो हुन्छ?
ल ठिक छ, म रिसाउन्न, म रिसाएन ल ल रिसाउन्न ल।
रिसाउनकै छ। भन्नु त, खेल्ने चाहिँ कोसित? त्यो केटी को हो?
म साधनहरूसित सागरसित
त्यो केटीको हो। साधन पनि केटी होइन, सागर पनि केटी होइन, केटी चाहिँ को हो? आवाज आउँछ।
अनि तिनीहरू केटा बिहा नगरेका केटाहरू तिनीहरूले अनि त्यहाँबाट केटी बोल्न त मेरो के दोष यार?
बिहा गरेर मान्छे चाहिँ बिहा नगरेसित चाहिँ किन खेल्नु त?
यार यस्तो ल्याङ नगरे नि।
बिहा गरेकाले बिहा गरेकै खोज्ने हो कि?
Oh my God! Wow!
बिहा नगरेको खोजेपछि बिग्रिन्छ।
ल ठिक छ त, म बिहा गरेकासित साधनहरूसित खेल्छु नि, प्रेमसित खेल्छु भयो नि है, साधन प्रेमसित खेल्छु।
तिनीहरूसित पनि केटी आयो भने आला त अनि अस्ति खेल के थाहा त अनि अर्का बुढीले भाउ पिट्छन् कि बुढाले घरभित्र के थाहा?
आयो भने आउँछ नि त्यहाँ, उनीहरूको बुढीले चाहिँ केही नगर्ने।
मैले यहाँ गाली गर्छु भने तपाईँलाई तिनीहरूलाई थाहा हुन्छ।
सुस्त बोल के, सुस्त बोल न, सुस्त बोल है। फेरि यसको मतलब होइन कि मलाई रिस उठ्दैन नि, फेरि मलाई रिस उठिरहेको नि भित्रभित्र चाहिँ।
के गर्छु भित्रभित्र कि त त्यो केटी भन्नु को केटी हो?
नभएको केटी को भन्नु त्यहाँ?
अनि त्यहाँ अस्ति बोलेको हो त
केटी हुन्थ्यो भने मलाई तँलाई बिहा गर्थेँ ल।
मलाई बिहा गर्ने त्यहाँ खेलेको हो उसो भए आवाज त आएको थियो नि त। अनि
आवाज आयो होला यार, मान्छु केटाहरूले भोइस चेन्ज गरेर बोल्यो होला कि, भोइस चेन्ज गर्न मिल्छ कि फेरि भएको तँ खेल, तँ सिक खेल ल ल
भोइस चेन्ज गरेर मेरो झैँ केटीको आवाज त आउँदैन कि, भोइस चेन्ज गरे पनि अर्कै आउँछ।
सबै आउँछ, आउँछ सबै आउँछ।
आउँदैन, त्यसको त बोली सेम केटी थियो। यस्तो गर्छु उस्तो गर्छु, घर कहाँ हो, के गर्छु भनेर सोधे होइन तपाईँले भन्नुभएको?
त्यो चाहिँ भनेको थिएन फेरि रिमाइन्ड नगर फेरि मलाई
घर कहाँ हो, तिम्रो बिहा भएको छ कि भएको छैन भनेर पनि सोध्नुभएको तपाईँले। हो, तिम्रो बिहा भएको छ कि तिमीले के गर्छौ?
यतिसम्म चाहिँ झुट नबोले त फेरि। एक त पहिलो कुरो किचनको यहाँ आउँदैन भइ छैन,
आउँछ, मैले सुने, बाहिर गएर सुने,
त्यस्तो बिहा गरेर न्यु नखोजे मसित बिहान बिहान।
मैले झ्यालाबाट सुनेको कान थाहा पऱ्यो।
साला पख्न पखेर मैले भर्खर फोन दिन्छ भनिदिन्छु मैले फेरि टेन्सन हुन्छ मान्छेले, के हुन्छ के हुन्छ बिहान बिहान साला तङ गरेपछि यार ढिला भइसक्यो, जान चिया बनाऊँ।
तपाईँ सोध्न हुन्छ भन्नु, म त डराउँदिनँ, म त डराउँदिनँ भन्नु, म बनाउँदिनँ। पहिले त्यो केटी को हो भन्नु त, म बनाउँदिनँ।
साला म
पहिले त्यो केटी को हो भन्नु त,
साला म उसलाई फोन गर्छु लु। बिहान बिहान उठेर चाटिस यार दिमाग यार।
फोन राख्नु त।
कस्तो हो?
फोन राख्नु त।
कस्तो हो र?
प्र्याङ्क हो के?
के को प्र्याङ्क हो, के को प्र्याङ्क हो? प्र्याङ्क के को प्र्याङ्क?
मैले त क्यामेरा राखेको प्र्याङ्क गरेको।
साला दिमाग खराब तताउँछ यार बिहान बिहानमा।
क्यामेरा त्यहाँ छ कि मैले तपाईँलाई प्र्याङ्क गरेको।
तेरो टाउको क्यामेरा मास मान्छेलाई यार के भन्दा
यहाँ छ कि क्यामेरा?
कहाँबाट लडेर राखिस् त्यहाँ फेरि?
ओ यहाँ कुर्सीमा चढेर।
केबाट हाल्ने रहेछ? हाल कसले हालिदिनु रहेछ त्यो क्यामेरा, त्यो भिडियो? चुत्त कसरी चुत्ने रहेछ? साला दिमाग खराब गर्छ यार। क्यामेरा प्र्याङ्क ए प्र्याङ्क रे, खराब हो नि यार। पारा ततै नि यार, म कट्टेमा यार, दिमाग खराब गर्ने यार।
प्र्याङ्क गरेको के मैले तपाईँले कति रिसाएको, नरिसाउनु न।
प्र्याङ्क गर्ने प्र्याङ्क कस्तो कहिले काहीँ चल्छ र?
कहिले काहीँ त चलिहाल्छ नि। नरिसाउनु न, मैले प्र्याङ्क गरेको।
केटीसँग खेल्न रे साला, दिमाग चल्नु चाहिँ यार। दिमाग नचल्दा नि फेरि फेरि घर चिया बनाउँदा।
नरिसाउनु न, अनि चिया त बनिहाल्छ नि।
अहिले फोन सोन फालिदिन्छु मैले फुटालेर फेरि अहिले।
मैले प्र्याङ्क गरेको तपाईँलाई।
उठ्दा जा फेरि अहिले उठ्दा।
ल है त साथीहरू, बुढालाई पनि प्र्याङ्क गरियो। त्यो अहिले चाहिँ रिसाउनु भयो। हा, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। बुढा चाहिँ रिसाउनु भएको छ मसँग।
रिसाउनु भएको छैन कि साथीहरू यार, बिहान बिहान कसैले त्यसो गर्छ त यार? जिन्दगी नगर्ने मान्छेले गर्दा रिस उठ्दैन त भने।
अनि सधैँ गर्नेको त भरोसै हुन्न नि।
कस्तो भरोसा रहने त्यस्तो गर्ने? ठिकै छ साथीहरू होइन, जे जस्तो भए पनि अब म चाहिँ त्यस्तो त्यो फ्री फायर चाहिँ खेल्छु, तर त्यो केटीसँग चाहिँ खेल्दिनँ है। त्यो चाहिँ तिमी फेरि जानिराख नि। फेरि फ्री फायर चाहिँ खेल्छु म यसो टाइम पासको लागि, कहिलेकाहीँ यसो माइन्ड फ्रेस गराउनको लागि है। त्यसको मतलब त्यो होइन कि म केटीसँग खेल्छु भन्ने है। ल भिडियो चाहिँ यही नै हो। अब उहाँले प्र्याङ्क गर्नुभएको छ, अब तपाईँ नै बोल्नुहोस्, अब म केही बोल्दिनँ।
भिडियो हेरेर साथ दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अहिलेलाई चाहिँ बाई।